लिग 2 को लागि नेपाल टिमको एनाउन्समेन्ट भएको छ। पहिला जुन खेलेको टिम थियो लगभग त्यही नै टिम छ, एउटा पनि चेन्जेस भएको छैन। अनि त्यसपछि यो भिडियोमा मैले चाहिँ नेपाल अहिले नेपालको पोइन्ट कति छ, अनि त्यसपछि नेपालले अब कतिवटा गेम खेल्नुपर्नेछ, अनि नेपालले कतिवटा गेम जित्यो भने नेपाल चाहिँ डाइरेक्ट 2027 को वर्ल्ड कपमा क्वालिफाई हुन्छ भनेर भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नु होला अनि भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। नेपालको एकदम इम्पोर्टेन्ट गेमहरू अब आउन लागेको छ। वर्ल्ड कप क्वालिफायर राउन्ड हो यो, चाहिँ 50 ओभरको गेम हो। अनि त्यसपछि नेपालको टिम एनाउन्समेन्ट भएको छ। क्याप्टेन रोहित पौडेल, अनि त्यसपछि दिपेन्द्र सिंह ऐरी भाइस क्याप्टेन, अनि सन्दीप लामिछाने, कुशल भुर्तेल, आरिफ शेख, आसिफ शेख, ईशान पाण्डे, गुलसन झा, करण केसी, सोमपाल कामी, नन्दन यादव, ललित राजवंशी, भीम सार्की, अर्जुन कुमाल र विनोद भण्डारी गरेर 15 जना 14 जना प्लेयरहरू एनाउन्समेन्ट भएको छ नेपालको। पहिलाको जुन खेलेको थियो नेपाल, जुन नेपालमा भएको थियो त्यही टिम अहिले पनि एनाउन्समेन्ट भएको छ, कुनै पनि चेन्जेस भएको छैन। नेपालले अब यो गेम नेदरल्यान्ड्समा गएर खेल्नेछ। नेदरल्यान्ड्स अनि नामिबियासँग खेल्नेछ नेपालले। जुलाई 21 देखि नेपालको लास्ट गेम जुलाई 29मा छ। नेपालले 4वटा गेम खेल्नुपर्नेछ। अनि त्यसपछि रिजर्भमा भनौँ भने सन्दीप जोरा अनि साहब आलम, हेमन्त दामी, आकाश चन्द र युवराज खत्री गरेर 1 2 3 4 5 जना प्लेयरहरू रिजर्भमा छन्। कोही चाहिँ अब घाइते साइते भयो भने रिप्लेसमेन्ट गर्न सक्ने भनेर। टिम एकदम ब्यालेन्स टिम छ, एकदम राम्रो टिम छ, जस एक्सपिरियन्स टिम छ यो है। नेपालले अब आफ्नो नेपाल चाहिँ अहिले वर्ल्ड के भन्छ आइसिसी क्रिकेट वर्ल्ड कपको लिग 2 को पोइन्ट टेबलमा कुरा गरौँ भने नेपाल फिफ्थ नम्बरमा छ। पहिलो नम्बरमा युनाइटेड स्टेट्स अफ अमेरिका छ, 32वटा म्याच खेलेर 21वटा जितेर 43 पोइन्ट छ अस्ट्रेलिया अमेरिकाको। अनि त्यस्तै स्कटल्यान्डको 32 म्याचमा 16वटा जितेर 38 पोइन्ट छ। अनि त्यस्तै थर्ड नम्बरमा नेदरल्यान्ड्स छ, 28 म्याच खेलेर 14वटा जितेर 32 पोइन्ट छ। अनि त्यस्तै ओमान फोर्थमा छ, ओमानले पनि 28 म्याच खेलेर 14वटा जितेर 31 पोइन्ट छ। अनि त्यस्तै नेपाल 28वटा गेम खेलेर 11वटा जितेर 24 पोइन्ट छ नेपालको है। अनि त्यसपछि सिक्समा क्यानाडा, अनि सेभेन्थमा नामिबिया, अनि एट्थमा युएई छ है। नेपालले अब यो नेपाल अहिले फिफ्थमा छ। नेपालले टप फोरमा पऱ्यो भने नेपाल डाइरेक्ट क्वालिफाई हुन्छ 2027 को वर्ल्ड कपको लागि। त्यही भएर नेपालले अब बचेको हरेक टिमले खेल्नुपर्ने भनेको 36वटा म्याच खेल्नुपर्छ। 36वटा गेम मध्ये नेपालको 28वटा गेम सकिसकेछ। अब चाहिँ बचेको 8वटा गेम छ। 8वटा मध्ये नेपालले यदि 6वटा 7वटा जित्न सक्यो भने नेपाल क्वालिफाई हुने एकदम चान्सेस छ। किनभने लगभग स्कटल्यान्डको 32वटा सकिसकेछ, 32वटा म्याचमा 38 पोइन्ट छ भनेपछि अब स्कटल्यान्डको 4वटा गेम छ है बचेको। नेपालको अझै 8वटा म्याच छ। त्यही भएर नेपालले अब बचेको नेपालको फाइनल 28 8वटै जित्यो भने 16 पोइन्ट हुन्छ, 8 दुना 16, अनि त्यसपछि 24 छ, लगभग 40 पोइन्ट हुन्छ नेपालको पनि। अनि त्यही भएर नेपालले अब बचेको 8वटा गेम मध्ये 6-7वटा जित्न सक्यो भने सबभन्दा गाह्रो के भने नेपालको राम्रो पर्फर्मेन्स भनेको नेपालमै होम ग्राउन्डमा नेपालको धेरै राम्रो पर्फर्मेन्स छ। तर अवे जब नेपालले बाहिर खेलिरहेको हुन्छ धेरै हारिरहेको हुन्छ क्या। त्यही भएर नेपाल अब अवे पनि आफ्नो बाहिर पनि होम ग्राउन्ड मात्र होइन कि अब बाहिर गएर पनि नेपालले जित्न थाल्यो भने एकदम राम्रो हुन्छ। अब टिम त राम्रो गइरहेको छ, होप एकदम राम्रो खेलोस्, सबै गेम जितोस्। अब नेक्स्ट म्याच जुलाई 21मा नामिबियासँग छ, अनि त्यसपछि जुलाई 23मा नेदरल्यान्डसँग छ, अनि जुलाई 27मा फेरि नामिबियासँग छ, अनि जुलाई 29मा फेरि नेदरल्यान्डसँग छ नेपालको गेम। नेपालको यो 4वटा गेम छ। अनि त्यसपछि सेप्टेम्बरतिर छ फेरि ओमान र क्यानाडासँग ट्राई सिरिज छ। त्यहाँ पनि नेपालले बचेको 4वटा गेम छ, त्यहाँ खेल्नुपर्ने छ नेपालले। यसरी 4 + 4 त्यहाँ 8वटा गेम छ, नेपालको लास्ट गेम छ। यो 8वटा म्याच नेपालले जसरी नै जित्यो भने नेपाल चाहिँ क्वालिफाई हुन्छ। यदि नेपाल चाहिँ टप 5 टप 4मा पुग्न सकेन भने फेरि नेपाल चाहिँ तल गएर फेरि क्वालिफायर राउन्डहरू खेल्नुपर्ने हुन्छ।
त्यही भएर त्यो क्वालिफायर राउन्डहरू खेल्न नपरोस् भनेर डाइरेक्ट यदि नेपालले टप फोरमा पुग्यो भने क्वालिफाई हुन्छ। क्वालिफाई भयो भने खेल्नु पर्दैन उताको क्वालिफायर राउन्डहरू। होप नेपालले एकदम राम्रो खेलोस्, राम्रो फर्ममा गइरहेको छन्। लगभग सबै प्लेयरहरू राम्रो खेलिरहेको छन्। अहिले नेपालमा पनि लगातार क्रिकेट भइरहेछ, लगभग सबै प्लेयरहरू टचमै छन्। अनि नेपाल फेरि के अरे यो वर्ल्ड कप क्वालिफायर राउन्ड खेल्नुभन्दा अगाडि जर्सीमा गएर दुईटा गेम त्यहाँ पनि खेल्नुपर्नेछ नेपालले। जुलाई 13 र जुलाई 15मा नेपाल भर्सेस जर्सीको वान डे म्याच छ। यो पनि लगभग यो प्र्याक्टिस म्याच है, यो दुईटा म्याच खेल्छ नेपालले। अनि त्यसपछि त्यो दुईटा म्याच खेलिसकेपछि अनि बल्ल नेपालले के भन्छ world cup qualifier league 2 को ट्राई सिरिज खेल्छ जुलाई 21देखि जुलाई 29सम्म। त्यही भएर नेपालको अब पुरै लगभग धेरै गेमहरू छ। यो क्वालिफायर सकिने बित्तिकै फेरि एनपिएलहरू पनि स्टार्ट हुन्छ है। त्यही भएर अब लगातार क्रिकेट नेपालमा भइरहेको छ। प्लेयरहरू पनि एकदम नयाँ नयाँ प्लेयरहरू पनि आइरहेको छन्। जस अहिले क्रिकेट धेरै राम्रो फ्युचर पनि छ नेपालको, प्लेयरहरू पनि धेरै राम्रो स्यालेरी पनि पाइरहेको छन्। त्यही भएर अब नेपालले अब यो वर्ल्ड कप क्वालिफाई जसरी नै गरे हुन्थ्यो। बचेको 8वटा म्याचमा अहिले नेपालको 28 म्याचमा 24 पोइन्ट छ। अब 8वटा म्याचमा 6-7वटा जिते पनि यदि 40 पोइन्टसम्म नेपालले नपुगे पनि 38, 37, 38 पोइन्ट त जसरी ल्याउनुपर्छ कि यदि क्वालिफाई गर्नु छ भने, टप फोरमा आउनु छ भने। त्यही भएर नेपालले अब बचेको 8वटा म्याचमध्ये 6-7वटा जसरी नै जित्नुपर्छ। नेपाललाई एकदम बेस्ट अफ लक छ। तपाईँहरूको विचारमा के लाग्छ, नेपाल चाहिँ क्वालिफाई हुन्छ कि हुँदैन, कमेन्ट गर्नु होला। अनि टिम कस्तो छ, कम्बिनेसन कोही छुटेछ कि छैन त्यो पनि कमेन्ट गर्नु होला। मेरो विचारमा सबै एकदम राम्रो छ, कोही पनि त्यस्तो छैन नडिजर्भिङ भनेको, सबै डिजर्भिङै छ। सबैले राम्रो पर्फर्मेन्स गरेरै परेको हुन्। त्यही भएर यो टिमलाई बेस्ट अफ लक छ। सबै गेम जितेर क्वालिफाई गरे हुन्थ्यो है। आजलाई यति। अनि भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। Bye bye.